कति राम्रो विमलाको पिपल पाते ओठ, ए विमलाकै नाउँमा हाल्ने हो भोट।
धन्यवाद।
मेरी आमा नमस्कार नारायण।
बर्दिया क्षेत्र नम्बर 2 बाट उम्मेदवार हुनुभएको छ।
हजुर।
धेरै उम्मेदवारहरू तपाईँसँग प्रतिस्पर्धामा उत्रिएका छन्। यसअघिका चुनावमा पनि कतिपय उम्मेदवारहरूका पार्टीहरूले जित हासिल गरिसकेका पार्टीहरू तपाईँको प्रतिस्पर्धामा आउनुभएको छ, तपाईँ उहाँको प्रतिस्पर्धामा जानुभएको छ। तपाईँ बर्दिया क्षेत्र नम्बर 2 बाट जित्ने आधारहरू के के छन्?
धन्यवाद भाइ यो प्रश्नको लागि। म क्षेत्र नम्बर 2 को उम्मेदवार छु र मैले मेरो जितलाई सुनिश्चित ठानेको छु र यहाँको प्रश्नअनुसार मैले जितको आधारहरू मेरो के छ भने, पहिलो कुरो म बर्दिया जिल्लामा जन्मी हुर्किएको मान्छे र त्यो ठाउँका लागि मेरो चेतना विकास भएदेखि म निरन्तर लागिरहेको छु। संसद हुँदा, मन्त्री हुँदा र आज यहाँसम्म आइपुग्दा होइन, म हिजो 6-7 कक्षा 8 कक्षा पढ्दादेखि नै त्यहाँका जातीय विभेदका विरुद्धमा, महिलामाथि हुने उत्पीडनका विरुद्धमा, त्यहाँको क्षेत्रको विकासका बारेमा निरन्तर लागिरहेको बोलिरहेको मान्छे हो। त्यस कारणले गर्दाखेरि त्यहाँका हरेक जनजीविकासँग मेरो सम्बन्ध छ, सम्पर्क छ। यो एउटा मेरो बलियो आधार हो जस्तो मलाई लाग्छ। अर्को कुरो चाहिँ म 74 सालमा समानुपातिक सांसद भएको थिएँ। 74 सालको समानुपातिक सांसद रहँदाखेरि मैले सम्पूर्ण समय देशका लागि, बर्दियाका लागि, त्यसमा पनि अझ बर्दिया क्षेत्र नम्बर 2 को विकास र समृद्धिका लागि मैले खर्चिएँ। म तपाईँलाई भन्न चाहन्छु, बर्दियामा आज बाटोघाटो, पुल पुलैसादेखि हरेक ठाउँमा मेरो योगदान छ र मैले थुप्रै ठाउँमा चाहिँ जस्तो स्वास्थ्य चौकीहरू निर्माण गर्ने योगदान गरेको छु, विद्यालयका भवनहरू निर्माण गर्ने ठाउँमा योगदान गरेको छु, पुलहरू बनाउने ठाउँमा योगदान गरेको छु, हरेक पालिकाहरूलाई पक्की सडक सञ्जालसँग जोड्ने कुरामा योगदान गरेको छु। जस्तो राजापुरको चाहिँ विशेष औद्योगिक आर्थिक क्षेत्र घोषणा गर्ने काममा मैले योगदान गरेको छु। वैदेशिक रोजगारमा गएर बिचल्ली पर्नुभएकाहरूलाई स्वदेशमा फर्काउनलाई मैले योगदान गरेको छु। वैदेशिक रोजगारमा गएर मृत्युवरण गर्नेहरूलाई मैले घरसम्म उहाँको सब कम्तीमा पुऱ्याएर एउटा म परिवारको सान्त्वना दिलाउने काम गरेको छु। अरू थुप्रै खालका कामहरू गरेको छु। यो काम बर्दियाका नागरिकहरूले, जनताले, आमा बुवाले, दाजुभाइ दिदीबहिनीहरूले मसिनरी निहालिरहनु भएको छ र यसले उहाँहरूले चाहिँ मलाई अझै हौसला थप्नुहुन्छ भन्ने मलाई यसपटक लागिरहेको छ। अर्को कुरा, संसद भनेको नीति बनाउने हो र नीति बनाउने ठाउँमा मैले महत्त्वपूर्ण भूमिका खेलेको छु चाहिँ मलाई लाग्छ। जस्तो म तपाईँलाई भनौँ, जस्तो अहिले हामीले आमाका नाममा नागरिकता पाउने खालको कुरामा हामीले ठुलो लडाइँ लड्यौँ र त्यो एक किसिमको सफलता प्राप्त गरेका छौँ। कति बाउबत्ता नलागेका सन्तानहरूको जन्म दर्ता नभएर स्कुल पढ्न नपाइरहेको अवस्था थियो। त्यो अवस्थाको अन्त्यका लागि संसदमा निरन्तर बोल्यौँ, समितिमा निरन्तर छलफल गऱ्यौँ, कानुनमा संशोधन हाल्यौँ र आदि इत्यादिका कारणले गर्दा आज कोही पनि बालबालिका बाबुको पहिचान नभएका कारणले जन्म दर्ताबाट वञ्चित भइरहनु भएको अवस्था छैन। अरू थुप्रै खालका कामहरू गरेका छौँ, जस्तो ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता, एकल महिलाहरूलाई एकल महिला सहायता भत्ता लगायतका भत्ताका सुविधाहरूलाई थप्ने कुरामा हामीले प्रयत्न गरिरहेका छौँ र अरू थुप्रै नीतिगत कामहरूमा म निरन्तर लागिरहेको छु र यो काम सबैले निहालिरहनु भएको छ। यसले मलाई हौसला थप्नुहुन्छ जस्तो मलाई लाग्छ। र अर्को, आज बर्दिया क्षेत्र नम्बर 2 मा जे खालको उम्मेदवारहरूको बिचमा हाम्रो प्रतिस्पर्धा भइरहेको छ, मलाई के लाग्छ, म मुलुकको आधा धरती आधा आकाश ओगटेका महिलाहरूको प्रतिनिधित्व गर्न सक्छु। म यो मुलुकमा उत्पीडित र दलित समुदायको मुद्दालाई उठाउन सक्छु। त्यो उत्पीडनबाट अगाडि आएको मान्छे हुँ, त्यो भावनाको मैले प्रतिनिधित्व गर्न सक्छु र मैदानमा उत्रिएका उम्मेदवारहरूमध्ये एउटा युवा नेतृत्व हुँ र युवाको प्रतिनिधित्व गर्छु। म अन्डर 40 वर्षको मान्छे हुँ, त्यस कारणले गर्दा एउटा युवा खालको पङ्क्तिले पनि मलाई साथ र सहयोग समर्थन गर्नुहुन्छ जस्तो लाग्छ। र यही महत्त्वपूर्ण आधारका साथ चाहिँ बर्दिया क्षेत्र नम्बर 2 का सबै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले मलाई आजका मितिसम्म हौसला थपिरहनु भएको छ। उहाँहरूको हौसलाले नै मैले चुनाव जित्छु भन्ने खालको म निष्कर्षमा पुगिरहेको छु। यिनै मेरा कुराहरू छन्।
बर्दियाका जनताहरूको एउटा गुनासो छ तपाईँहरूप्रति, तपाईँहरू चुनावको बेला जानुहुन्छ, चुनावको बेला मात्रै देखिनुहुन्छ। बाघ आक्रमणले सबैभन्दा अहिले थलित बनाएको क्षेत्र हो बर्दिया क्षेत्र, क्षेत्र नम्बर 2 लगायत 1 पनि। तपाईँहरू चुनावको बेला मात्रै अनुहार देखाउने अनि समस्याहरू हामी समाधान गर्छु भनेर मिठा मिठा शब्दहरू पुकार गर्ने, तर वास्तवमै समस्याहरू समाधान नभएकोले जनताहरू तपाईँप्रति रुष्ट छन्। अब जुनसुकै उम्मेदवारप्रति पनि हामी विश्वास गर्न सक्दैनौँ भनिरहेका छन्। यसै अवस्थामा तपाईँ पनि उम्मेदवार हुनुभएको छ, तपाईँ चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ कि विभिन्न किसिमका हिंसक जनावरहरूबाट बचाउनका लागि त्यहाँ अहिले बर्दिया जिल्ला नै अहिले देशकै गरिबीभित्र 2-3 नम्बरभित्र पर्छ अहिले, त्यसरी बर्दिया रहेको छ। यस्ता समस्याहरूबाट चाहिँ तपाईँ यदि तपाईँको जित भयो भने यी समस्याहरू कसरी समाधान गर्ने र भोलिका दिनमा जित हार एउटा पक्षको कुरा हो, तपाईँ उम्मेदवार गइसकेपछि तपाईँ त्यहाँको उम्मेदवार हो र तपाईँ उम्मेदवार भइरहँदाखेरि अरू अरू चुनावहरू पनि आउँछन्, आफूले काम गरेर देखाउनु पर्ने अवस्थाहरू पनि सिर्जना होला। यी यस्ता विषयवस्तुहरूलाई तपाईँले कसरी हेर्नुभएको छ?
अनि यस्तो छ, तपाईँको पहिलो सवाल चाहिँ जनताले चुनावमा आउँछ अघि पछि आउँदैन भन्ने गुनासो गर्छन् भन्नुहुन्छ, त्यो कुरा स्वाभाविक हो, त्यसै पनि देखिएको छ होइन। तर मेरो सन्दर्भमा त्यो कुरा लागू हुन्न जस्तो मलाई लाग्छ। म निरन्तर जनताको संवादमा, जनतासँगको कुराकानीमा, जनताको मुद्दा चाहे जनताका घरमा गएर होस्, चाहे सरकारका विभिन्न कार्यालयमा गएर ढकढकाउनलाई होस्, यसरी नै म जनताको सम्पर्कमा बसिरहेको छु। र बर्दिया जिल्लाको कुन कुना, कुन ठाउँ, कुन गाउँको समस्या मलाई थाहा छैन, तपाईँ सोध्नु, म सबै कुरा भन्न सक्छु। र समाधानका लागि मैले थाहा पाएको, जानेको जति बर्दियाली नागरिकको जनताको समस्या समाधान गर्न म हर पल किसिमको प्रयत्न मैले गरिरहेको छु। कतिपय परिस्थितिहरूमा आफूले चाहेका कामहरू बन्छन्, कतिपय आफूले अगुवाई गरेका कामहरू बन्दैनन् पनि। परिणाम नआउँदा मान्छेहरूलाई नैराश्यता लाग्छ, त्यो स्वाभाविक हो। तर म निरन्तर जनताको सम्पर्कमा छु भन्ने कुरा म राख्न चाहन्छु तपाईँ मार्फत। अब अर्को कुरा चाहिँ बर्दिया विकास र गरिबीले एउटा आक्रान्त भएको जिल्ला हो भन्ने मान्नुभएको छ। म अहिले पनि वैदेशिक रोजगार बोर्डमा गएर बर्दियाका 10 जना युवाहरू जो कम्बोडिया कमाउन जानुभएको थियो, उहाँहरू चाहिँ प्रहरी हिरासतमा रहेको उजुरी लिएर म यहाँ आएको थिएँ। यस्तो खालको समस्या बर्दियामा एकदमै धेरै छ। यसको अल्टिमेटली समाधान भनेको बर्दियालाई कृषिलाई आधुनिकीकरण गर्ने र कृषकहरूलाई चाहिँ जीविकोपार्जनमुखी कृषक होइन कि व्यवसायिक कृषक बनाउने र त्यसका लागि कृषकले उत्पादन गरेका चिजवस्तुहरूलाई चाहिँ राज्यका तर्फबाट मार्केटको ग्यारेन्टी गर्न जरुरी छ। र अहिलेका नवयुवाहरूलाई चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर बनाएर त्यसमा जोड्न पर्ने जरुरी छ। अरू खालको औद्योगिक क्षेत्रहरूको कुराहरू पनि जोडेर जानुपर्ने छ। र त्यस सबैभन्दा अर्को तेस्रो कुरा चाहिँ यो वैदेशिक रोजगार जुन बाहिर जाने कुरा छ, यसलाई राज्यको संयन्त्रबाट एकदमै धेरै सुरक्षित तौरले कानुन सङ्गत रूपमा पठाउनु पर्ने देखिन्छ। र यो दलालहरू विभिन्न व्यक्तिहरूका विभिन्न एप्रोचहरूबाट गएका मान्छेहरूले दुःख पाइरहनु भएको छ, यसलाई अन्त्य गर्न जरुरी छ। र अर्को कुरा चाहिँ बर्दिया जुन गरिबीको कुरा तपाईँले उठाउनु भएको छ, यो स्वाभाविक हिसाबले हो। बर्दियामा सबै कुरा छ। बर्दिया उत्पादन, अन्न उत्पादनका हिसाबले नेपालको दोस्रो अन्न भण्डार भनेर बर्दियालाई भनिन्छ। बर्दियामा जमिन छ, बर्दियामा जल छ, बर्दियामा जङ्गल छ, बर्दियामा नेचुरल रिसोर्सेसहरू छ। र बर्दियामा मात्र एउटा बर्दियालाई धनी बनाउने आयोजना र राष्ट्रिय पुँजीको अभाव छ। त्यो अभावलाई परिपूर्ति गर्नलाई नीति बनाउने कुरामा म लाग्नेछु। राष्ट्रिय पुँजीलाई बर्दियाको विकास र गरिबी हटाउनका लागि खर्च गर्नका लागि म लागि पर्नेछु र बर्दियालाई परेको सङ्कटलाई समाधान गर्न म लागि पर्नेछु। र हामी जस्तै असल क्रियाशील उम्मेदवारहरूले विजय हुन सक्यो भने यो समस्याहरूको समाधान गर्न सकिन्छ जस्तो मलाई लाग्छ। मेरो प्राथमिकता नै बर्दियालाई परेको समस्याको समाधान, निकुञ्ज लगायतका जनावरले दिएको आतङ्क र दुःखलाई सदाका लागि बर्दियाका जनतालाई यसबाट मुक्त पार्ने, युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने, भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जाको ग्यारेन्टी गर्ने र बर्दियालाई कृषि र पर्यटन र उद्योगमा आत्मनिर्भर बनाउने नै मेरो उद्देश्य रहनेछ।
अहिले तपाईँकै पार्टीका नेता, शीर्ष नेताहरूबाट, अध्यक्षबाट खुल्ला बहस हुनुपर्छ उम्मेदवारहरूमा, उम्मेदवारहरूसँग जनताको प्रश्न चुनाव अघि राखिनुपर्छ। अब त्यसरी विकास हुन्छ। अब देश विकास गर्नेहरूले खुल्ला मैदानमा आफ्नो प्रश्नको जवाब दिनुपर्छ भनेर उभिराख्नु भएको छ। कतिपय उम्मेदवारहरूले यसलाई होइन यो कटाक्ष गरिरहेका छन्, आफ्नै शब्दावली प्रयोग भइरहेका छन्, ती शब्दहरू हामीले प्रयोग नगरौँ। अहिले कतिपय उम्मेदवारहरूले ठिक हो भनिरहेका छन्, कतिपय जनताहरूले समर्थन जनाइरहेका छन्, कतिपय जनताहरूले असमर्थन जनाइरहेको अवस्था छ। अहिले तपाईँ एउटा आफै उम्मेदवार भएको नाताले र बर्दिया क्षेत्र नम्बर 2बाट तपाईँ आफै उम्मेदवार हुनुभएको छ, तपाईँ बर्दिया क्षेत्र नम्बर 2बाट तपाईँ जस्ता थुप्रै उम्मेदवारहरू छन्, उहाँ उम्मेदवार लगायत यो तपाईँको एमाले अध्यक्षको जवाबलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, मूल कुरो चाहिँ उहाँहरू झापाको एउटा पब्लिक डिबेटको कुरालाई लिएर यो कुरा बाहिर आइरहेको छ। म पनि के चाहन्छु भने लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रलाई बलियो बनाउनलाई एउटा महत्त्वपूर्ण मेरुदण्ड भनेको जवाफदेहिता हो। संसद भनेको भोलि राज्यको नीति बनाउने ठाउँमा जाने हो। संसद भनेको भोलि राज्यको प्रधानमन्त्री, मन्त्री, कार्यपालिकामा जाने व्यक्ति हो। र यो व्यक्ति जनताका प्रश्नबाट भाग्न सक्दैन, यो व्यक्ति जनताका सवालको उत्तर नदिई हिँड्न सक्दैन, यो व्यक्ति आफ्ना मतदाताहरूसँग जवाफदेही नभई यसको छुट्टी छैन। त्यस कारणले गर्दाखेरि सांसदहरू जनताका प्रतिनिधि बन्न चाहनेहरूले त जनताका प्रश्नको त सामना गर्नु पर्यो नि त। उहाँहरूको जितेपछि के गर्ने, जनताका समस्याका बारेमा उहाँलाई जानकारी छ कि छैन, छैन भने जानकारी लिनु पर्यो। समाधान उहाँको दृष्टिकोणमा के छ, के गरे त्यो समस्याको समाधान हुन्छ, त्यो त स्पष्ट रूपमा उम्मेदवारले जनताका बिचमा राख्नु पर्यो नि त। आज मतदाताले, जनताले त उम्मेदवारको भिजन, उम्मेदवारको मिसन, उम्मेदवारको तरतरिका शैली, उम्मेदवारको प्रतिबद्धता र उम्मेदवारको एउटा प्रष्ट समस्या समाधानको धारणा हेरेर मतदान गर्ने होला नि त। त्यो नभन्नु नबोल्नु भनेको त मान्छेलाई गुमराहमा राखेर जाल झेल षड्यन्त्र जे गरेर पनि मत लिएर चुनाव जित्ने जस्तो कुरा बुझिन्छ नि त। त्यसैले गर्दा म पनि दोहोऱ्याएर भन्न चाहन्छु, जनताको प्रतिनिधि हुनका लागि जनताका बीचमा मत माग्न गइरहेको जो कोही उम्मेदवार पनि जनताको प्रश्न र सवालबाट उम्किन र भाग्न मिल्दैन र डिबेटमा जानुपर्छ, आफ्नो कुरा राख्नुपर्छ, आफ्नो धारणा राख्नुपर्छ, आफ्नो दृष्टिकोण राख्नुपर्छ जस्तो मलाई लाग्छ। म त आह्वान गर्छु, म बर्दिया क्षेत्र नम्बर 2 मा उठिरहेको छु, त्यहाँ अरू पनि पार्टीहरू प्रतिस्पर्धा गरिरहनु भएको छ र हाम्रो बिचमा डिबेट आयोजना गरिदिनुहोस् र हामी आफ्ना दृष्टिकोणहरूलाई जनताको बिचमा राख्न पाऊँ, हामी आफ्ना दृष्टिकोणहरू जनताका घर घरमा पुर्याउन पाऊँ र जनताका नागरिकका प्रश्नहरू सवालहरूलाई चाहिँ हामी सुन्न पाऊँ, बुझ्न पाऊँ, त्यसलाई महसुस गर्न पाऊँ भन्ने म चाहन्छु। म त तपाईँको यही भिडियो मार्फत चाहिँ म सबैलाई डिबेट आयोजना गरिदिनुहोस्, छलफल आयोजना गरिदिनुहोस् र प्रतिस्पर्धी उम्मेदवारहरूका बिचमा चाहिँ को बढी जनताका समस्यामा बढी जानकार छ र समाधानका लागि बढी स्पष्ट छ भन्ने कुरा चाहिँ छर्लङ्ग पारिदिनुहोस् भन्ने अपिल गर्न पनि म चाहन्छु।
अन्त्यमा बर्दियाली जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
बर्दियाली जनताहरूलाई म के भन्छु भने फागुन 21 गतेको निर्वाचन छ। यो निर्वाचन यो साह्रै संवेदनशील छ मुलुकको स्थिरताको लागि, मुलुकमा प्राप्त लोकतन्त्र गणतन्त्रलाई रक्षाका लागि महत्त्वपूर्ण छ र त्यसको सँगसँगै बर्दियाको विकास र समृद्धिका लागि पनि यो महत्त्वपूर्ण छ र उम्मेदवारहरूका बिचमा यहाँहरूले तुलना गर्नुहोस् र बर्दियाका लागि हिजोदेखि लागेको, लडेको, बोलेको, हिँडेको उम्मेदवार को भन्ने कुरा विवेचना गर्नु, छलफल गर्नुहोस् र म यहाँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँले एक मत दिएर मलाई विजय गराउनुहोस्। मैले 5 वर्ष 1 मिनट पनि मेरा लागि खर्च नगरेर बर्दियावासीका लागि खर्च गरेर यसको सदुपयोग गर्नेछु र बर्दियाको मुहार फेर्नलाई म प्रयत्न गर्नेछु। फागुन 21 को निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर मलाई विजयी भएर एकचोटि बर्दियाको आवाजलाई केन्द्रमा जोड्ने अवसर दिनुहोस्, यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।